दर्शकवृन्द नमस्कार। बिचरी भुन्टी र भूपेन्द्रलाई यति बेला तनावै तनाव भएको छ। जति माया गरे पनि उनका भाइ भीमले कुरा कहिले बुझेका छैनन्। उनकै कारणले हस्पिटल पुगेका भूपेन्द्र र भुन्टीले घरमा त आएका छन्, तर उनी अरूको कुराहरू सुनेर यति बेला भूपेन्द्रलाई प्रहरी चौकीमा लाने भन्दै उनी अब जाने तयारी गरेका छन्। दर्शकवृन्द, आखिर के गल्ती गरेका थिए र भूपेन्द्र भुन्टीले? उता ती शङ्कर भन्ने भूपेन्द्रका शत्रुले पनि उनलाई उचालिरहेका छन्। आखिर दर्शकवृन्द, किन यसरी उचालिरहेका छन् त? भन्छन् भूपेन्द्रलाई जसरी भए पनि बिजनेसमा सफल हुनु दिनु हुँदैन। भूपेन्द्र र भुन्टीको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, उनीहरू जब हस्पिटलबाट घर त आएका छन्, घर आएर बस्दा पनि ती शङ्कर र ती टोले गुन्डाले भीमलाई उचालेर त्यहाँ फकाइरहेका छन्। जसरी पनि भूपेन्द्रलाई अब प्रहरी चौकी ल्याउनुपर्छ, उसको बिजनेसमा सफल हुन दिनु हुँदैन भनेर उनले भनिरहेको अवस्था छ। दर्शकवृन्द, आखिर अब के त्यस्तै गर्लान् त? हो दर्शकवृन्द, उनले पहिला त सोचेका थिए म अब जाँदैन, दाइ भाउजून धेरै माया गरेका छन् भनेर भन्दै थिए, तर पनि उनले विभिन्न कुराहरू गरेर उनलाई यति बेला प्रहरी चौकी जान बाध्य बनाएका छन्। सधैँभरि त त्यही भूपेन्द्र र भुन्टीको चेपुवामा परेर बस्ने होस्, त्यसैले भनेको मान्ने होस्, भोलिका दिनमा के गर्ला भनेर त्यसरी भन्दै गर्दा उनी अब चौकी जान्छु भनेर जान थालेका थिए। दर्शकवृन्द, उता टोकले र पूर्णिमाको बुवालाई पनि त्यहाँ ती सानी आमाको हातबाट फुस्काएका छन् भने ती सानी आमाहरूलाई चाहिँ प्रहरी चौकी यानि कि प्रहरीको जिम्मा लगाएका छन् टोकले र पूर्णिमाले। दर्शकवृन्द, आखिर पैसैको लागि त्यतिसम्म गरेका रहेछन् उनीहरूले, किन नगरून् दर्शकवृन्द, पैसाको मुख कालो हुन्छ। हो दर्शकवृन्द, यस्तै भएको छ यति बेलाको समयमा। भुन्टी र भूपेन्द्रलाई जेल हाल्ने कुरा गरिरहँदा शङ्कर र उनका साथीहरूले अब भुन्टीलाई हतियार बनाउन खोजिरहेको अवस्था छ। दर्शकवृन्द, उनीहरूले अब भुन्टीलाई हतियार बनाउने, त्यसपछि भूपेन्द्र त्यही बाटोमा आइहाल्छ भनेर भनिरहेको अवस्था छ। किनभने भुन्टीलाई यति माया गर्छन् भूपेन्द्रले, त्यति माया त कसले गर्ला र दर्शकवृन्द। अब साँच्ची नै उनीहरूले सोचे जस्तो होला त, भुन्टी र भूपेन्द्रलाई जालमा पार्न सक्लान् त ती दुईजना व्यक्तिहरूले, शङ्कर र शङ्करका साथीहरूले? दर्शकवृन्द, त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, अब के हुन्छ त आउँदो एपिसोडमा? दर्शकवृन्द, आखिर भुन्टी र भूपेन्द्रको जित हुनैपर्छ पनि भनेर भन्न चाहे। प्रहरी चौकी जाँदै गरेका ती भीमलाई अन्तत भुन्टीले सबै कुराहरू थाहा पाइसकेकी थिइन् र सुनिसकेकी थिइन्। दर्शकवृन्द, जब उनी निक्लँदै गर्छन्, उनले पिछा गरेर जाँदै गर्दा गेटनेर पुग्दा उनले एकछिन भनेर जब रोकिएकी थिइन्, त्यहाँ भुन्टी आक्रोशित भएकी छिन्। अब भुन्टीले गर्ने कारबाही कस्तो होला त उनलाई? भुन्टीले पक्कै पनि धेरै कारबाही गर्नेछिन् र उनलाई, भीमलाई र उनीका साथीहरूलाई पक्कै पनि जेल हाल्नेछिन् पनि भनेर भन्न चाहे आजको बसाइमा। यति भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। हस्त नमस्ते।